साथीहरु नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस जीके स्टडी च्यानलको यो भिडियोमा। आज चाहिँ हामीले प्रिटेस्ट टार्गेटेड एमसिक्यूहरू तपाईको सामु लिएर आएका छौँ। सधैँ जस्तै हामीले योभन्दा अघिल्लो चोटि पनि प्रिटेस्ट टार्गेटेड भिडियोहरू लिएर आएका छौँ। हाम्रो असोज 4 गते हुने चारवटै सरकारी ब्याङ्कसँगै सम्पूर्ण सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा चाहिँ हाम्रो असोज 4 गते हुँदैछ। साथीहरूले फर्म भर्नुभयो होला र सो इक्जाममा आउन सक्ने, सो प्रिटेस्टमा आउन सक्ने, इक्जाममा आउन सक्ने एमसिक्यूहरू चाहिँ हामी तपाईको माझ लिएर आएका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा लिएर आएका छौँ। ओके, अब ढिला नगरेर प्रश्नतर्फै लागिहालौँ। प्रश्न नम्बर 1 मा रहेको छ, कार्य गर्ने स्थानलाई के भनिन्छ त? कार्य गर्ने स्थान स्वतः कार्यालय हो नै साथीहरू। अब प्रश्न नम्बर 2 तर्फ लागौँ हामी। यो चाहिँ कार्यालय व्यवस्थापन टपिकको भिडियो रहेको छ साथीहरू। पार्ट 1 हो यो, पार्ट 2 पनि हामी पछि लिएर आउनेछौँ। प्रश्न नम्बर 2 मा रहेको छ, कार्यालय सम्बन्धी तलको भनाइ कुन ठिक छैन भनेर भनिएको छ। कार्यालयमा कार्यहरू सङ्गठित रूपमा गरिएको हुन्छ। कार्यालय सङ्गठनको मुटु हो। कार्यालयमा सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र हुन्छ। कार्यालयमा सेवा प्रदायक र सेवाग्राहीसँग सम्पर्क गर्नु हुँदैन भनेर भनिएको छ। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर घ, कार्यालयमा सेवा प्रदायक र सेवाग्राहीसँग सम्पर्क गर्नु हुँदैन भन्ने भनाइ चाहिँ गलत रहेको छ। यहाँ प्रश्न पनि कुन ठिक छैन भनेर नेगेटिभ वेमा चाहिँ कुन क्वेसन चाहिँ नेगेटिभ रहेको छ भनेर क्वेसन रहेको थियो। सो घ नम्बरको अप्सन चाहिँ नेगेटिभ रहेको छ भनाइ। अब प्रश्न नम्बर 3 तर्फ लागौँ। दैनिक कार्य सञ्चालन गर्दा कार्यालयमा कुन कुन कार्य हुने गर्दछन् भनेर भनिएको छ। दैनिक कार्य सञ्चालन गर्दा चाहिँ कार्यालयमा कुन कुन कार्य हुने गर्दछन् भनेर भनिएको छ। अप्सन क रहेको छ पत्र व्यवहार, ख रहेको छ नीति निर्माण, ग रहेको छ अभिलेख व्यवस्थापन र घ माथिका सबै। दैनिक कार्य सञ्चालन गर्दा चाहिँ कार्यालयमा कुन कुन कार्य हुन्छ त साथीहरू? पत्र व्यवहार पनि हुन्छ, नीति निर्माण पनि हुन्छ, अभिलेख व्यवस्थापन पनि हुने गर्दछ। र यसको सही उत्तर के भयो त? अप्सन नम्बर ग माथिका सबै हुने भए। माथिका सबै के हुन्छन् त? दैनिक कार्य सञ्चालन गर्दा निम्न कार्य सम्पादन, निम्न भनेको चाहिँ पत्र व्यवहार पनि हुन्छ, नीति निर्माण पनि हुन्छ, अभिलेख व्यवस्थापन पनि हुन्छ। सो माथिका सबै कार्य सही हुने गर्दछन्। अब प्रश्न नम्बर 4 तर्फ लागौँ हामी। कार्यालयको आधारभूत कार्य तलका मध्ये कुन होइन भनेर भनिएको छ। कार्यालयको आधारभूत कार्य तलका मध्ये कुन होइन त? अप्सन नम्बर क रहेको छ सूचनाको खोजी र नियन्त्रण गर्नु। अप्सन नम्बर ख रहेको छ सङ्कलित सूचना र जानकारीको व्यवस्थित अभिलेख राख्नु। ग रहेको छ सूचनाहरूलाई प्रशोधन र व्यवस्थित गर्नु। घ रहेको छ नीति योजना तथा कार्यक्रमको तर्जुमा गर्नु। कार्यालयको आधारभूत कार्य तलका मध्ये कुन होइन त साथीहरू? यसको सही उत्तर के हुन जान्छ त? प्रश्न नम्बर 4 को सही उत्तर घ हुन जान्छ। नीति योजना तथा कार्यक्रमको तर्जुमा गर्नु कार्यालयको आधारभूत कार्यभित्र पर्दैन। यसको सही उत्तर के भयो त? यसको सही उत्तर अप्सन नम्बर ग सही भयो साथीहरू। ओके, अब प्रश्न नम्बर 5 तर्फ लागौँ हामी। कार्यालयको सहायक वा द्वितीय कार्य तलका मध्ये कुन होइन? कार्यालयको सहायक वा द्वितीय कार्य तलका मध्ये कुन होइन भनेर भनिएको छ। अप्सन नम्बर क कार्यालयको भौतिक व्यवस्थापन गर्नु। अप्सन नम्बर ख सूचनाको सञ्चार गर्नु, आवश्यक स्रोत साधनको व्यवस्थापन गर्नु, अनुगमन, मूल्याङ्कन, नियन्त्रण तथा निर्देशन सम्बन्धी कार्य गर्नु। प्रश्न नम्बर 5 को सही उत्तर के हो त साथीहरू? यहाँहरूले सोचेर फटाफट भन्नुहोला। प्रश्न नम्बर 5 को सही उत्तर हुन जान्छ अप्सन नम्बर ख सूचनाको सञ्चार गर्नु कार्यालयको सहायक वा द्वितीय कार्यभित्र पर्दैन। अब प्रश्न नम्बर 6 तर्फ लागौँ हामी। तलका मध्ये कुन सार्वजनिक संस्थान होइन? सार्वजनिक संस्था तलका मध्ये कुन होइन भनेर भनिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, बुद्ध एयर, राहदानी विभाग। सार्वजनिक संस्था अथवा पब्लिक अर्गनाइजेसन कुन होइन साथीहरू? यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ग अर्थात् बुद्ध एयर चाहिँ के हो त? के हो भन्दा पनि सार्वजनिक संस्थान होइन। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7 मा स्वामित्वको आधारमा कार्यालयका प्रकारमा तलका मध्ये कुन पर्छ भनेर भनिएको छ। अप्सन क सार्वजनिक वा सरकारी कार्यालय, निजी वा गैर सरकारी कार्यालय, माथिका दुवै, माथिका कुनै पनि होइन। यसको सही उत्तर के हुन्छ त? प्रश्न नम्बर 7 को यसको सही उत्तर के हुन्छ त? अप्सन नम्बर ग, माथिका दुवै पर्छन्। अब प्रश्न नम्बर 8 मा जाउँ हामी। वर्तमान शासकीय संरचनाको आधारमा तलका मध्ये कुन कार्यालयको प्रकार होइन? वर्तमान शासकीय संरचनाको आधारमा जुन चाहिँ अहिले चल्दै आएको शासकीय संरचना छ त्यसमा चाहिँ तलका मध्ये कुन पर्दैन भनेर भनिएको छ। स्थानीय तहका कार्यालय, प्रादेशिक कार्यालय, अञ्चल कार्यालय र केन्द्रीय कार्यालय। अहिलेको सरकार कति तहमा विभाजित छ त साथीहरू? 3 तहमा विभाजित छ। 3 तह भनेपछि स्थानीय सरकार भयो, स्थानीय सरकार भएपछि स्थानीय तहका कार्यालय भए, त्यसै गरेर स्थानीय तह, प्रदेश तह भनेको अब प्रादेशिक कार्यालय सम्पूर्ण पर्ने भए र केन्द्रीय कार्यालयहरू पर्ने भए। त्यसो भएर यहाँ चाहिँ कुन प्रकार होइन त साथीहरू? अहिलेको प्रकार कुन होइन त? यो अप्सन नम्बर ग, अञ्चल कार्यालय अहिले छैन र अहिले चाहिँ के छ त साथीहरू? प्रादेशिक कार्यालय छ अञ्चल कार्यालयको ठाउँमा। ओके, अब प्रश्न नम्बर 9 मा जाउँ हामी। देशको सिमानाभित्र कार्य गर्न स्थापित भएको कार्यालयलाई चाहिँ कुन प्रकारको कार्यालय भनिन्छ? अप्सन नम्बर क राष्ट्रिय कार्यालय, ख अन्तर्राष्ट्रिय कार्यालय, ग प्रादेशिक कार्यालय, घ क्षेत्रीय कार्यालय। के हो त साथीहरू? कुनै पनि देशको सीमाभित्र अथवा सिमानाभित्र चाहिँ तैँले चाहिँ यो देशभित्र मात्रै काम गर्न मिल्छ भनेर चाहिँ स्थापना गरिएको कार्यालय। जस्तो नेपाल सरकारको गृह मन्त्रालयले के गर्छ त? नेपालभित्र मात्रै, नेपालको सिमानाभित्रको मात्रै काम गर्छ। उसले इन्डिया जान पाउने भएन, उसले चाहिँ चीनमा कार्य गर्न पाउने भएन। सो के हुने भयो त? राष्ट्रिय कार्यालय हुने भयो। यसको सही उत्तर के हो त? अप्सन नम्बर क। अब प्रश्न नम्बर 10 मा जाउँ हामी। साङ्गठित संरचनाको आधारमा तलका मध्ये कुन कार्यालयको प्रकार होइन? साङ्गठित संरचनाको आधारमा तलका मध्ये कुन होइन भनेर भनिएको छ। अप्सन नम्बर क अग्र कार्यालय, मध्य कार्यालय, अप्सन नम्बर ग पृष्ठ कार्यालय, घ स्थायी कार्यालय। यसको सही उत्तर के हुन्छ त? प्रश्न नम्बर 10 को सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर स्थायी कार्यालय हुन्छ। अब प्रश्न नम्बर 11 मा जाउँ हामी। कार्यालय भन्नाले के बुझिन्छ? कार्यालय भन्नाले के बुझिन्छ? अप्सन नम्बर क निश्चित उद्देश्य प्राप्ति गर्नका लागि स्थापित गरिएको, खमा रहेको छ विभिन्न किसिमका सङ्घ संस्थाहरू, गमा रहेको छ नियमित र भइपरि आउने कार्य सञ्चालन गर्ने स्थान र घमा चाहिँ माथिका सबै। कार्यालय भन्नाले तपाईँले के बुझ्नुहुन्छ त? कार्यालयले के के काम गर्छ? ल भन्नुहोस् त साथीहरू, कार्यालयले के के काम गर्छ? ओके, यसले चाहिँ माथिका सबै कार्य गर्छ। कार्यालयले सबै काम गर्छ। कार्यालय भन्नाले सबै कार्य जस्तो निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना गरिएको हो, विभिन्न किसिमका सङ्घ संस्थाहरू पनि हुन् र नियमित र भइपरि आउने कार्य पनि सञ्चालन गर्छ कसले? कार्यालयले। अब प्रश्न नम्बर 12 मा जाउँ हामी। कार्यालयका लागि आवश्यक पूर्व शर्तहरू अन्तर्गत कुन जोडा मिल्दैन भनेर भनिएको छ। अप्सन कमा भौतिक स्रोत कार्यालय भवन, खमा मानवीय स्रोत कर्मचारी, गमा वित्तीय स्रोत कम्प्युटर र घमा चाहिँ नीतिगत स्रोत ऐन नियम कार्यविधि। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन जान्छ। ल के हुन्छ त कमेन्ट गर्नु त साथीहरू। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ग वित्तीय स्रोत कम्प्युटर। यसको सही उत्तर के भयो त? वित्तीय स्रोत कम्प्युटर। अब प्रश्न नम्बर 13 मा जाउँ हामी। कार्यालयका महत्त्वमा देखाएको कुन पर्दैन भनिएको छ। कार्यालयको महत्त्वमा चाहिँ तल दिएका मध्ये कुन पर्दैन त? नियन्त्रण केन्द्र, सामान खरिद केन्द्र, यो चाहिँ खरिद केन्द्र हो साथीहरू, सामान खरिद केन्द्र, त्यसपछि स्मरण केन्द्र र मध्यस्थ केन्द्र। कार्यालयका महत्त्वमा देखाएका मध्ये कुन पर्दैन भनेर भनिएको छ। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर सामान खरिद केन्द्र अथवा अप्सन नम्बर ख यसको सही उत्तर हुन्छ। यो चाहिँ पर्दैन, कार्यालयको महत्त्वमा यो पर्दैन साथीहरू। अब प्रश्न नम्बर 14 मा भनिएको छ, निजी वा गैर सरकारी कार्यालय तलका मध्ये कस्तो किसिमको कार्यालय हो भनेर भनिएको छ। प्राइभेट अफिसरहरू चाहिँ कस्तो किसिमको कार्यालय हो भनेर भनिएको छ। अप्सन नम्बर कमा नागरिकको हितलाई केन्द्रमा राखेर कार्य गर्ने, नाफा आर्जन र सेवा प्रवाह गर्ने स्थापना भएको, सरकारी स्वामित्वमा रहेको, सबै अस्थायी प्रकृतिको कार्यालय। यसको सही उत्तर के हो त? प्रश्न नम्बर 14 को के हो त? निजी कम्पनीहरूले के गर्छन् त? नाफा र सेवा प्रवाह गर्न स्थापना भएको कार्य हो, कार्य भन्दा नि कार्यालय हो। यसको सही उत्तर के भयो त? अप्सन नम्बर ख। निजी कम्पनीहरूले, निजी अफिसहरूले के गर्छन् त? आफ्नो जीवन निर्वाहको लागि नाफा पनि आर्जन गर्छन् र पब्लिकको सर्भिसको लागि सेवा प्रवाह अथवा चाहिँ सर्भिस पनि दिने गर्छन्। अब प्रश्न नम्बर 15, आजको अन्तिम प्रश्न। अर्को पार्ट 2 पनि आउनेछ यो भिडियोको, हेर्नुहोला साथीहरूले। त्यसको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर राख्नुहोला। अब अन्तिम प्रश्न रहेको छ, कार्यालयको महत्त्व तलका मध्ये कुन होइन भनेर भनिएको छ। सेवा केन्द्रको रूपमा, सूचना केन्द्रको रूपमा, सञ्चार माध्यमको रूपमा, समन्वय केन्द्रको रूपमा र माथिका सबै। यो प्रश्नको चाहिँ साथीहरूले तल कमेन्ट बक्समा उत्तर लेख्नुपर्ने हुन्छ। हामी कति साथीहरूले चाहिँ कमेन्टको सही उत्तर गर्नुहुनेछ, सो साथीको नाम चाहिँ हामीले अर्को भिडियोमा नाम लिनेछौँ। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।